यो 78 साल वैशाख 9 गते दिन चाहिँ यस्तो भएको छ, पानी परेर बिहानै 8-9 बजीतिर के हो यस्तो सबै कालो न कालो अन्धकार भएको छ। यो के को लक्षण हो कुनै? नेपालमा यस्तो बिहान बिहानै देखेको थिएन अहिलेसम्म। असिना चाहिँ परेको छैन, हावाहुरी बतास पानी यी बल्ल खुल्नु लाग्यो अलिअलि, कालो न कालो आकाश पनि यस्तै। यो के को लक्षण हो कुनै? फेरि भूकम्प आउँछ कि क्या हो? यो पृथ्वी विनाश हुन्छ भनेको थियो, सुनेको थिएँ, यही होला सायद। हेर्नु त लु, नेपालमा यस्तो कालो न कालो बिहानै 8:30 बजीतिर के भएको हो, केही देखिँदैन, चट्याङ सट्याङ परेर हावाहुरी बतास सबै सोर पटार लागिसक्यो, कालो न कालो भएर। बतास आएर चट्याङ परेर गमला समला पनि लडाएर सबै पानी कालो न कालो भएर। यो दृश्य चाहिँ, यो अहिले मैले क्याप्चर गरिरहेको दृश्य चाहिँ यो धरानबाट हो होइन, धरान नेपालबाट। यस्तो यो दिन चाहिँ नेपालमा रात परे जस्तो भएको। यो लगभग अहिले 10-15 मिनट 20 मिनट जस्तो भइसक्यो यस्तो भएको। यो बिहानै यसरी पानी परेर हावाहुरी बतास आएर कालो न कालो भएर पानी पर्ने सुरु भयो। अहिले चाहिँ यो 20 मिनट पछाडि घर भत्कला जतिको भएर यी हावाहुरी बतास आएर सबै पानीहरू छिटेर कालो न कालो भएर पुरा हावाहुरी बतास आएर पानी। यस्तो चाहिँ कहिलेसम्म भएको थिएन क्या यो अहिले नेपालमा यस्तो भएर चाहिँ। अब चाहिँ लगभग लगभग खुल्नै आँटेको छ, लगभग खुलि पनि सक्यो। पानी परेर बिहान बिहानै आम्मामा के खालको यो मौसम, हावाहुरी बतास धेरै आएको छ। वेदर चाहिँ क्लियर भयो 1 घन्टा पछाडि, तर हावाहरू